र्योकान नामक जेन मास्टरले कुनै बेला लेखेका थिए कि मेरा कविताहरू कविता होइनन्। जब तिमी यो कुरामा विश्वस्त हुनेछौ तब हामी मेरा कविताहरूको बारेमा कुरा गरौँ। हुन त कविताहरू के हुन् भन्ने कुरा कविताको परिभाषा सायद छैन। कविता त सधैँ परिभाषाको सानो सीमितताको पर्खालबाट हाम फाल्ने गर्दछ। कुनै लेखकले माइक टाइसनको एक कलेजमा दिइएको सानो मन्तव्य मी we अथवा म हामीलाई सबैभन्दा छोटो कविता भनेका थिए। जेन बुद्धिज्म चाइनाको डाओइस्ट दर्शनबाट प्रभावित भएको थियो। यसको जीवन्त उदाहरण यिङ याङको चिन्ह हो, जसले सेतोको अस्तित्व कालो बिना र कालोको सेतो बिना नरहेको, यी दुवै रङहरू एउटै एकताका दुई पाटा हुन् भनेर जनाउँछ। मको अस्तित्व हामी बिना नभए जस्तो। अन्तरिक्षको खालीपनमा पिलपिल टिलपिल गर्दै उभिरहेका तारा झैँ गर्मीको अस्तित्व जाडोको अभावमा नभएछ। त्यस्तै कविताको अस्तित्व साहित्यका अरू विधाहरू मानव निबन्ध, कथा, उपन्यासहरूको अनुपस्थितिमा हुन सक्ला र कहिलेकाहीँ यी विधाहरू पनि त आफ्ना आफ्ना साना परिभाषाहरूको मसिना सङ्घारहरू नाघि नै रहेका हुन्छन्। भैरव अर्यालको चरिचुच्चे च नामक आफ्नो निबन्ध छुच्चो र लुच्चो हुनुपर्ने बाध्यताको बारेमा छ कि यस्तो नभइएमा हामी जस्ता लुर्कुच्चा फुच्चाले खिच्चाको बच्चा झैँ छुच्चा र लुच्चाको बुर्कुच्चाको घुच्चा खाँदै डिच्च परी टुकुचाको उच्च पर्खालबाट हाम फालेर यमलोकतिर सुई कुच्चा ठोके हुन्छ। यो वाक्यको लय, गति, माधुर्यता, यसको सत्यता कुनै कविताको भन्दा कम पनि त छैन। फेरि भैरवका अरू अमर लेख झैँ यो उनको पङ्क्ति उनको जीवनमा पैसाको अभाव र त्यसले गर्दा खप्नु परेका लाजहरू, रित्तिएका सम्बन्धहरूको दर्शन पनि त हो, उनको आत्महत्याको पनि। त्यसैले भैरवको जीवन, उनको लेखाइ, उनका निबन्धहरू, निबन्धभित्र लुकेका कविता बीचको भिन्नता कोर्ने कलम कता छ? यी सबै त एक सत्यताका अभिन्न अङ्ग होइनन् र। हामी सबै मानिसहरू, यहाँका दृश्य अदृश्य चिजबिजहरू यही ब्रह्माण्डको सन्तान भएछ। मानव यो सृष्टि यहाँ भएका सबै कुराहरूबाट आफैलाई हेरिरहेछ जस्तो। बाङ्के नामक जेन मास्टरले पनि आफ्नो मृत्युको समयमा यस्तै धारणा पोख्छन्। 1693 को अगस्त महिनामा उनी निकै बिरामी परेपछि आफ्ना अनुयायीहरूलाई आफू आराम गर्ने खाटबाट नै उपदेशहरू दिइरहे। उनले आफू नोभेम्बरमा मर्ने जानकारी समेत गराए। मर्नु अघि आफ्ना विद्यार्थीहरूको आँसु देखेर उनीहरूलाई गाली गरेर बाङ्के भन्छन्, यदि मलाई जीवन र मृत्युको रूपमा लियो भने मलाई देख्ने आशा कसरी गर्नेछौ तिमीहरू? एक शिष्यले उनलाई परम्परागत रूपमा जेनको मृत्युबारे कविता रच्नुहोस् न अब त भन्दा बाङ्के भन्छन्, 72 वर्ष बाँचे म, 45 वर्षमा शिक्षा बाँड्दै यो मैले बिताएको समयमा सिकेका सबै कुराहरू मेरो मृत्युकै हरफहरू त हुन्। जेनमा एउटा मानिसलाई केवल उसको दाँतको सहायतामा रुखको टुप्पोमा झुन्ड्याइएको कहानी छ। त्यो अवस्थामा उसलाई आखिर यो जीवनको उद्देश्य के हो भनेर सोधिन्छ। ऊ त न बोल्न सक्छ न त मौन रहन। उसको मौनता र बोलाइ दुवै एक गाँठ हो, जहाँ न केही कुरालाई यस्तो हो भनेर ठहर्याउन सकिन्छ न त यस्तो होइन भनेर नअपनाउन। त्यसै कारणले होला जब जेन बुद्धिज्मका बिरुवा रोप्ने बोधिधर्म चाइना गए, त्यहाँका राजाले उनलाई तिमी को हौ भनेर प्रश्न सोधे। उनी भन्छन्, मलाई थाहा छैन। उनी को हुन्, उनी के हुन्, उनलाई थाहा थिएन। उनी केवल छन् भन्ने बोध थियो उनलाई। त्यसैले होला सायद कहिले कुनै परिस्थितिलाई हेर्दा मानिस र उसको वातावरण दुवैलाई सँगै जोडेर यिनीहरूको खेल हेर्ने मन लाग्छ। कहिले केवल मानिस आफैलाई मात्रै उसको परिस्थिति बिना नै निहाल्ने मन लाग्छ। कहिले परिस्थिति यति हाबी कि मानिस त कुनै बुद्धिचालमा रहेको एक गोटी सरह जस्तो लाग्छ। जेन मास्टर भन्छन्, यी सबै अवधारणालाई हटाइदियो। यो नबदलिने सृष्टिको बदलिरहने पदचापहरू त्यति नै छन् जति हामी र हाम्रो कल्पना शक्ति। यो परिस्थिति मानिसलाई बुझिराख्नु, त्यसका हरेक पाटालाई निहालेर सही गलतका जेलहरूमा कैदी बनाइराख्ने यो लालसा के को? यो बितेका पलहरूको लासलाई अँगालिराख्ने मनसाय किन? बगिराख पानी सरह। यो वर्षा झरी कहाँबाट आयो भनेर जान्ने प्रयास गर्यो भने त एक चक्रमै बग्छ। वर्षा बादलबाट, बादल नदीहरूबाट, समुद्रबाट, समुद्र यही वर्षातहरूको अनगिन्ती चाङ। यो परिवर्तन नै नहुने कुरामा त केवल परिवर्तन आफै मात्र छ। पानी सरह कल कल। त्यसैले ईसा नामक जेन भन्छन्, यो दुनियाँ त एक शीत हो, केवल शीत मात्रै, तर योभन्दा कति अरू धेरै कुराहरू पनि। अर्का जेन मास्टर सतोबा भन्छन्, यो हिमाल बुद्धको शरीर, यहाँबाट बग्ने पानी उनका उपदेशहरू।
हिजो राति मात्रै यिनीहरूले 84,000 कविताहरू सुनाए, तर म यी कविताहरू तिमीलाई बुझाउँ कसरी? यो बाटोसँग अनुमति नमागिकन बगिरहने पानी सरह यो बाटो जुन पानीको अनुपस्थितिमा पनि कुदिरहन्छ, के यसलाई महसुस गरेका छौ? यो रुखका पातहरूमा बगिरहने हावा, यो बाँसमा झरिरहने पानी सबै जेनका धर्म बोल्छन्। अर्का जेन मास्टर भन्छन्, यो पहाड केवल पहाड हो, पानी केवल पानी। जेनको धर्मको लागि यो हिमाल पानीको पछाडि किन कुदिरहन्छौ? मैले जेन बुझाउन सके त जेन नै होइन भन्छन् अर्का जेन मास्टर। कसैले सोध्यो, तिम्रो धर्मको उद्देश्य के हो? अनि मैले भने, यो दुनियाँलाई बचाउनु। यति भनिसकेपछि मेरो लाटोपनको अनुभूतिले चसक्क पार्यो। यो खुला आकाश चाहिँ यो सीमितताले बाँधिएको छैन, तर यो सधैँ यहीँ छ, स्पष्ट गहिरो रूपमा। जब यसका पछाडि भाग्छौ यसलाई देख्न सक्दैनौ। यसलाई न अडाएर एक ठाउँमा राख्न मिल्छ, न त यो हराउन नै सक्छ। यो पाउन नसकेमा पाइन्छ। तिमी बोल्दै गर्दा यो मौन व्रत लिन्छ, तिम्रो मौनतामा यो बोलिरहन्छ। यसका द्वार सधैँ खुला छ र कुनै अप्ठ्यारोले छेकेको छैन यसले यसको मार्गलाई। यसका द्वारका केही चिन्ह छैनन्, आगमनको ठुलो साइनबोर्ड छैन। हजारौँ कुराहरू पार गरेपछि पाइन्छ यो, तर यो आफै यसका द्वार पार गरिएका हजारौँ चिन्हहरूमा केही भिन्नता पनि छैन। भिन्नता छ पनि, समानता नै भिन्नता हो। भ्रमहरूको चाङ आफ्नो डोकोमा राखेर बोकेर गल्ली चोक सहरको सैर गरेपछि बल्ल सत्यताको भोक लाग्छ। सत्यता बाहिर भ्रम छैन, न त भ्रम बाहिर सत्यता। त्यसैले रियोकान, जसले आफ्नो कवितालाई कविता नभन्नु भने, उनी भन्छन्, धन सम्पत्ति कुर्सी लोभ लालसाको पछाडि भाग्दैमा जेन भेट्दैनौ भनेर म भन्न सक्दिनँ। बाटो नै पत्ता लगाउनु हो भने त यो चम्किरहने चन्द्रमा, ती ग्रीष्मका फुलहरू पनि त ब्रह्माण्डकै तथागतहरू हुन्। आफ्नो हृदयको ढुकढुकीमा भ्रम र सत्यताको खोजी गर। मागेर भिक्षु सरह जीवन बिताएका रियोकान भन्थे, यो खानाको लागि सच्चा मनले भिख माग्नु पनि एक स्वर्ग हो, एक वरदान।